नमस्कार, स्वागत छ Green Mind Aspiring Youth in एग्रिकल्चरको नयाँ अङ्कमा। सदा चाहिँ हामी फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो अतिथि कृषि पशु अध्ययन संस्थान पक्लेवामा स्नातक उत्तीर्ण हुनुभएका र यस कृषि तथा वन विज्ञान विश्वविद्यालयमा स्नातकोत्तर अध्ययनरत श्री नवराज दवाडीज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न
Green Minds Aspiring Youths in एग्रिकल्चरको नयाँ अङ्कमा हामीसँग हुनुहुन्छ श्री नवराज दवाडीज्यू। उहाँ हाल कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनको बागवानी विकासमा स्नातकोत्तर तहको दोस्रो सत्रान्तमा अध्ययन गरिरहनु भएको छ। अध्ययनसँगै व्यावहारिक ज्ञानलाई जोड्दै कृषि क्षेत्रमा नवीन सोच र प्रविधिको प्रयोग मार्फत छुट्टै पहिचान बनाउन सफल दवाडीज्यू रेभोल्युसनरी एग्रिकल्चर वार र भन्ने कार्यक्रमका उत्कृष्ट शीर्ष 3 प्रतिस्पर्धी मध्ये पर्न सफल हुनुभएको छ। साथै टिस्यु कल्चर प्रविधिको क्षेत्रमा उहाँले सक्रिय रूपमा अनुसन्धान तथा अभ्यास गर्दै आउनुभएको छ, जसले गुणस्तरीय बिरुवा उत्पादन र आधुनिक बागवानी विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यसका साथै उहाँले बिजनेस इन्क्युबेसन सेन्टर बिआइसीमा सहभागिता जनाउँदै आफ्नो कृषि उद्यमशील सोचलाई व्यवहारमा उतार्न सफल हुनुभएको छ। आउनुहोस्, उहाँका प्रेरणादायी यात्रा, अनुभव र भविष्यका योजनाबारे केही छलफल गरौँ।
चाहन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
के छ त अनि, कसरी चलिरहेछ आजको अहिले दिनचर्या?
अहिलेको दिनचर्या अलिकति व्यस्त व्यस्तै छ। अहिले र रिभोल्युसनरी एग्रिकल्चर वार भन्ने हजुरहरूले सुनिराख्नु भएको पनि होला। त्यसको चाहिँ म टप 3 कृषि प्राविधिक भएको हुनाले अहिले हामी फिनाली चरणतिरै छौँ भन्नु पऱ्यो।
अन्तिम अन्तिममा छ होइन? यो र चाहिँ कहिले सुरु भएको थियो, कसरी भएको थियो होइन, कन्सेप्ट चाहिँ के रहेछ यसको?
हजुर, यो रको कन्सेप्ट चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि नै सुरुवात भएको रहेछ। शैलेन्द्र कुमार छेत्री भन्ने सरले चाहिँ, उहाँ चाहिँ हाम्रो डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले चाहिँ कृषिमा चाहिँ केही रूपान्तरण नै ल्याउनुपर्छ भन्ने तरिकाले अगाडि बढेर यो कार्यक्रमको सिर्जना गर्नुभएको। हामी कन्टेस्टेन्टहरू जोडिएको चाहिँ डाइरेक्टली चाहिँ 1.5 वर्ष जति भयो।
1.5 वर्ष।
खोकनाको ठाउँमा चाहिँ त्यहाँ पर्सनल इन्टरभ्यू भएको थियो।
हजुर।
त्यहाँ सुरुको स्टार्टिङमा चाहिँ कसरी लिएको थियो भन्दाखेरि त्यहाँ चाहिँ फर्म भर्ने सिस्टम थियो। फर्म भर्दाखेरि चाहिँ त्यहाँ लगभग 1500 जतिले चाहिँ फर्म भरेर अनि 100 जनालाई चाहिँ सेलेक्ट गरिएको थियो। 100
1500 चाहिँ त्यो प्राविधिक नै कि कृषक पनि? त्योमा त दुइटै छ होइन?
कृषक र प्राविधिक जोडिएर लगभग 1500 जनालाई चाहिँ फर्म भर्नुभएको थियो, जुन मध्येमा 400-500 जना जति चाहिँ प्राविधिक हुनुहुन्थ्यो र बाँकी चाहिँ किसान हुनुहुन्थ्यो।
1500। प्राविधिक। हजुर,
त्यहाँबाट पनि 100 जनालाई चाहिँ खोकनामा बोलाइयो। 100 जना मध्येमा 70 जना चाहिँ किसान हुनुहुन्थ्यो भने 30 जना प्राविधिक थियौँ।
प्राविधिक।
हो, त्यो 100 जनाबाट पनि उत्कृष्ट 12 किसान र 12 प्राविधिक छनौट भएर चाहिँ गेम चाहिँ अगाडि बढेको थियो।
चरण चरणबद्ध भएर होइन, त्यो टप 100मा चाहिँ अब कसरी छनौट हुनुभयो त नि?
हजुर
अब फर्म चाहिँ 1500ले भरेको थियो होइन,
हजुर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मेरो एउटा युनिक सेलिङ पोइन्टै के थियो भन्दाखेरि म चाहिँ टिस्यु कल्चरकोमा काम गरिरहेको पनि थिएँ, जुनमा चाहिँ मैले पक्लेवा कृषि क्याम्पसमा हुँदाखेरि चाहिँ कसरी चाहिँ रोगमुक्त आलुको बेर्नाहरू निकाल्ने भन्ने तरिकाले चाहिँ मैले कुन चाहिँ मिडियामा चाहिँ राम्रो निकाल्न सकिन्छ भनेर मैले त्यो रिसर्च गरिरहेको थिएँ।
त्यसको यात्रा
त्यो नै मेरो लागि चाहिँ सेलिङ पोइन्ट भयो जस्तो लाग्छ, सेलेक्सन पोइन्ट आलुको टिस्यु कल्चर।
आलुमा, आलुको टिस्यु कल्चर होइन, कुन रोगसँग?
हजुर, त्यो चाहिँ विभिन्न अहिलेको समयमा चाहिँ 6वटा भाइरस भन्ने छ। Potato virus, potato leaf roll virus, potato mosaic virus अनि पोटाटो भाइरस SYAM, यसरी चाहिँ 6वटा चाहिँ भाइरसबाट चाहिँ मुक्त बेर्नाहरू निकालिन्छ, जुनको क्षति चाहिँ अहिले नेपालको कन्टेक्स्टमा चाहिँ लगभग 15 देखि 20% क्षति चाहिँ भाइरसको कारणले भइरहेको छ आलुमा। त्यसलाई चाहिँ यसले चाहिँ न्यूनीकरण गर्छ।
पिबिएस भने नि भयो नि त्यसलाई त होइन?
हजुर, पिबिएस भन्ने नि भयो, प्रिभियस सिड भयो, तर पिबिएसै चाहिँ किसानले लगाउने होइन, पिबिएसबाट आएको चाहिँ तेस्रो चौथो जेनेरेसन चाहिँ किसानले लगाउने हो। किनकि त्यो विभिन्न माध्यमबाट मल्टिप्लिकेसनमा गएर लाखौँको सङ्ख्यामा केजी सङ्ख्यामा चाहिँ उत्पादन गरेर बल्ल किसानमा पुग्छ।
यो त तपाईँको चाहिँ त्योमा कन्टेस्टेन्ट भइसकेपछि आउने त्यो कुराहरू हो नि त होइन?
हजुर,
त्यसपछि त्यहाँदेखि 100बाट चाहिँ अगाडि बढ्दै बढ्दै अहिले चाहिँ टप 3मा होइन, टप 3मा पुग्नुभयो।
टप 3 कृषि प्राविधिक। हजुर,
त्यहाँको गन्तव्य कति यो लामो समयमा चाहिँ धैर्यता होइन, त्यसपछि अरू अरू के के कुराहरू फ्याक्टरहरूले चाहिँ म्याटर गर्यो त्यहाँ टप 3मा पुग्नसम्मको लागि?
टप 3मा पुग्नलाई त एकदम चुनौतीपूर्ण थियो, किनकि सबैजना त्यहाँ 12 जना आफैमा अब्बल हुनुहुन्थ्यो सबैजना। त्यो मध्येबाट पनि म सबैभन्दा म भर्खरै पासआउट भएर त्यहाँ छिरेको थिएँ नि त रमा।
हजुर।
ब्याचलर सकिने बित्तिकै त्यहाँ इन्भल्भ भएको म र विजय थियौँ जस्तो लाग्छ, दुईजना मात्रै थियौँ, अरू सबै धेरै सिनियरहरू नै हुनुहुन्थ्यो। अब हामी दुईजनाको जर्नीमा उनी सुरुमै आउट हुन पुगिन् होइन, तर म चाहिँ अहिलेसम्म टप 3मा कन्टिन्यू गरिराख्दाखेरि धेरै चुनौतीपूर्ण नै रह्यो, तर साथसाथै योबाट सिकाइका कुराहरू भयो र मैले सिकेका प्रविधिका कुराहरू पनि टेलिभिजनबाट राख्न पाएँ।
त्यही त, अब रले पनि अब एउटा जे होस् हाम्रो यो नेप्लिज एग्रिकल्चरको चाहिँ सिनेरियोलाई चाहिँ मोडिफाई गर्छ अथवा होइन, यसलाई चाहिँ कसरी चाहिँ अगाडि लान सक्छ त्यसले?
हो, यसले चाहिँ अबको समयमा चाहिँ ठुलो भूमिका खेल्छ जस्तो लाग्छ, किनकि अहिलेको समयमा कृषिलाई किसानलाई हेर्ने नजरिया अलिकति नेपालको परिप्रेक्ष्यमा अलिकति नकारात्मक भइसकेको छ। किसान भन्ने बित्तिकै फोहोरी होइन, अब हाम्रो मेयरहरूको जस्तोबाट पनि स्ट्याटस फोहोरी भन्ने तरिकाले आएपछि यो पक्कै पनि किसानलाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो छैन। तर किसान भनेको त एक हिसाबले भगवान् हो नि त, उसले उत्पादन गरिदिएको छ, उसको उत्पादन बिना त मान्छे त कोही पनि मानव सिर्जना नै सम्भव छैन, खाना बिना त हामी बाँच्न सकिँदैन।
हो हो नि।
त्यही भएर किसानलाई पनि प्लेटफर्म दिनुपर्छ, किसान भगवान् हो र भगवान्को स्वरूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने तरिकाले चाहिँ यो कार्यक्रम अगाडि बढेको थियो र जहाँसम्म लाग्छ बिस्तारै इम्प्याक्ट पनि क्रिएट गर्दैछ।
एकदम त्यो त अब चलिआएको हाम्रो यो यहाँ हाम्रो समाजकै कुरा हो कि यो चाहिँ खाना पकाउनेको चाहिँ होइन, परिकार बनाउनेको चाहिँ चर्चा हुन्छ होइन, वाउ क्या दामी मिठो परिकार भयो भन्छ, तर त्यहाँ भान्सासम्म पुगाउने होइन मान्छे किसान हो भनेर किसानलाई चाहिँ अब व्यवस्था गरिरहेको छ हाम्रो यो नेपाली सोसाइटीमा चाहिँ होइन।
हजुर हुन्छ।
त्यसैले अब अवस्था चाहिँ धेरै गाह्रो छ नि त नेपाली किसानहरूको चाहिँ, त्यसलाई चाहिँ अब कसरी चाहिँ अब जोड्नु पऱ्यो, जोडिएको त रहले?
हो, रले चाहिँ रको मुख्य एउटा थिम मध्येमा मुख्य चाहिँ किसानलाई सेलिब्रेटी बनाउनुपर्छ भन्ने पनि छ। र किनकि किसान भनेको उत्पादनकर्ता, उसले त खाना बिना त मानव जीवन, मानव सभ्यता नै सम्भव छैन।
जीवनै छैन,
त्यही भएर चाहिँ खानालाई प्रायोरिटी दिनुपर्छ।
सभ्यता
अहिलेको त झनै ऊ न्युट्रिसन सेक्युरिटीको कुराहरू छन्, फुड सेक्युरिटीको कुराहरू छन् होइन, जुनको कारणले चाहिँ अब त उत्पादन मात्र पनि होइन, स्वच्छ उत्पादनका कुराहरू आइरहेका छन् होइन।
फुड सेक्युरिटी, फुड सोभरेनिटीका कुरा छन्।
त्यो हिसाबले चाहिँ अब किसानहरूलाई पनि हौसला दिनको लागि जुन उहाँहरूले कर्म गर्दै आउनुभएको छ त्यो एकदम राम्रो छ। त्यसलाई अझै पनि प्रोत्साहन गरेर कमर्सियलाइजेसनतिर, अब औद्योगिकरणतिर लग्नको लागि चाहिँ यसले ठुलै टेवा पुऱ्याउँछ जस्तो लाग्छ।
कस्ता कस्ता किसानहरूले चाहिँ त्यसमा रमा चाहिँ भाग लिएका छन् अथवा प्रतिस्पर्धा गरिरहेका छन्, कस्ता कस्ता किसानहरूले भेट्नुभयो तपाईँले त्यहाँ?
अब त्यहाँ आएका किसानहरू सबै एक हिसाबले उत्कृष्ट नै हुनुहुन्छ र देशको लागि मात्र नभएर साउथ एसियालाई नै रिप्रेजेन्ट गर्न सक्ने फार्मर्सहरू पनि हुनुहुन्छ हाम्रो अहिलेको रमा होइन। अब त्यो 70 जनै अब्बल हुनुहुन्थ्यो पिआई राउन्डमा आएका जति, त्यसमध्येबाट पनि जो 12 जना सेलेक्ट हुनुभयो उहाँहरू चाहिँ आफ्नो फिल्डमा चाहिँ एकदम विज्ञ नै हुनुहुन्छ। हामी कृषि प्राविधिक मात्र विज्ञ होइन कि उहाँहरू आफ्नो फिल्डमा हामीभन्दा पनि विज्ञ हुने अवस्थामा पुगिसक्नु भएको छ, किनकि उहाँहरूले त्यो फिल्डमा काम गरेकै 15-20 वर्षको समय भइसकेको छ, अनुभव उहाँहरूको धेरै छ।
अनुभव त थुप्रो अनुभव हुन्छ नि तिनीहरूलाई त।
त्यही भएर त्यो स्पेसलाइज कमोडिटीमा चाहिँ उहाँहरू चाहिँ मास्टर भइसक्नु भएको छ।
मास्टर्स
अब किसानहरूका कुराहरू गर्दाखेरि मेरै रको सहकर्मी पार्टनर चाहिँ लक्ष्मण केसी सर हुनुहुन्छ होइन, उहाँले चाहिँ 1 लाख केजी चाहिँ किवी चाहिँ उत्पादन गर्नुहुन्छ हरेक वर्ष किवी, जुन चाहिँ उहाँको चाहिँ साउथ एसियाकै one of the largest farm हो, किवी फार्म हो।
हजुर, किवी किवी।
त्यही भएर त्यहाँ आएका किसान प्रतिस्पर्धीहरू पनि आफैमा अब्बल पनि हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ र उहाँहरूले मलाई लाग्छ कृषिमा रूपान्तरण उहाँहरूको तर्फबाट पनि सम्भव छ।
अरू कुरा गर्दै गर्दा तपाईँ चाहिँ अब यो कृषि क्षेत्रमा चाहिँ कृषि शिक्षामा भनौँ सुरुमा होइन, अब तपाईँले ब्याचलर के अरे प्लस टूमा चाहिँ होइन साइन्स पढ्नुभयो होला होइन, त्यसपछि चाहिँ यो कृषि शिक्षालाई कसरी जोड्नुभयो त, कसरी चाहिँ कृषि शिक्षामा चाहिँ कृषि शिक्षा चाहिँ अध्ययन गर्नुपर्छ होइन, यो सोच चाहिँ कहाँदेखि आयो तपाईँलाई?
हजुर, मैले चाहिँ +2 पढ्दाखेरि चाहिँ मैले बायोलोजी, त्यसमा पनि साइन्समा पनि दुईवटा फ्याकल्टी हुन्छ के अरे, एउटा फिजिकल र बायो सेक्सन हुन्छ।
म्याथ र बायोलोजी पढ्नुपर्ने हुन्छ होइन?
त्यसमा मैले चाहिँ बायोलोजी लिएको थिएँ, किनकि मेरो इच्छा चाहिँ के थियो भन्दाखेरि कि चाहिँ डक्टर हुनुपर्छ कि त जस बायोलोजी फिल्डमै मलाई बढी इन्ट्रेस्ट थियो भनौँ न। मलाई वुमेनसित पढ्न अथवा वुमेन सिभिलाइजसित अनि एग्रिकल्चरसित चाहिँ पहिल्यैदेखिकै रमाइलो लाग्थ्यो, किनकि गाउँघरतिर हुर्केको पनि भएँ। अनि सानैदेखि चाहिँ मैले कृषिमा चाहिँ इन्भल्भ थिएँ। बुवा मम्मीले कृषि गर्दा पनि डाइरेक्ट रूपमै म खेतीमा आबद्ध भएको भएर।
होइन, त्यो चाहिँ जसरी बच्चामा चाहिँ अब हुन्छ नि त्यो स्कुलमा पनि अब तपाईँको चाहिँ एम के हो भनेर स्कुलमा सानोतिर सोद्धा कि डक्टर कि पाइलट होइन कि टिचर भन्ने हुन्छ नि त, एग्रिकल्चरिस्ट फार्मर अथवा एग्रिकल्चर इन्टरप्रेनर्स हुन्छु भनेर चाहिँ कसैको पनि हुँदैन जस्तो लाग्छ नि मलाई चाहिँ होइन।
हजुर हजुर हजुर, मेरो पनि सानोमा त थिएन, किनकि कृषिमा धेरै समस्याहरू थिए, चुनौती थिए, रोग किराका कुराहरू।
त्यो थिएन होइन होला।
अब बुवा आमाले कृषिमै लागिराख्दा पनि प्रफिटमा त गइएको थिएन नि त, एकदम सब्सिस्टेन्स लेभलकै थियो, आफ्नै घर परिवारलाई पुग्ने, मार्केटसम्म त हाम्रो लिङ्क पनि थिएन, सम्बन्धै थिएन, आफूलाई खाना पुग्ने सेल्फ सफिसियन्ट थियौँ, अलिअलि छरछिमेकी अलिअलि बाँड्न सकिने अवस्थामा मात्र थियौँ।
त्यो त आफैलाई खान पुग्ने, आफूलाई पनि नपुग्ने हुन्छ होइन, थिएन,
तर त्यो साथसाथै कुनै समयमा त एकदम भारी वर्षा असिनाका कारणले क्षति पनि धेरै थियो।
क्षति पनि हुन्छ।
अहिलेको समयमा त धान काट्ने बित्तिकै पनि पानी परेर धानै नष्ट भएका पनि धेरै उदाहरणहरू छ होइन। त्यस्ता चुनौतीहरू देखेर चाहिँ ल पढे लेखेको हिसाबले पनि कृषिमा चाहिँ रूपान्तरण ल्याउन पर्छ भन्ने चाहिँ अलिअलि चाहिँ सोचमा चाहिँ आउँछ, त्यही भएर लागि।
होइन, त्यो कृषि हामी त्यही जोडौँ कि कृषि शिक्षा चाहिँ +2 सकिएपछि चाहिँ अब कसरी चाहिँ यहाँ इन्ट्रान्स दिनुपर्छ, यहाँ यो यो युनिभर्सिटीमा पढाइ हुन्छ भन्ने कुराहरू त जानकारी कसरी चाहिँ कहाँबाट पाइयो त नि त्यो कुराहरू? त्यो बेलाको जाऊँ न हामी।
त्यो कुरा चाहिँ त्यो 12 पछिको समय चाहिँ मैले त्यति बेला कृषि प्राविधिक हुन्छु भन्ने तरिकाले चाहिँ सोचेको थिइनँ।
थिएन।
ल बायोलोजी लिएकै किन थियो भन्दाखेरि पहिला चाहिँ डक्टर हुन्छु भन्ने फर्स्ट प्रायोरिटी डक्टर थियो।
हो।
डक्टरको लागि पहिलो वर्ष इन्ट्रान्स दियो, नाम निस्केन, नाम निस्क्यो तर स्कलरसिपमा नाम निस्केन, सन्तुष्टजनक स्कलरसिप पाइएन।
जे होस्, सन्तुष्टजनक भएन।
त्यसपछि फेरि मैले इयर लस पनि गरेको हो। इयर लस गरेर दोस्रो वर्ष पनि एमबिबिएसमा नाम निकाल्न सकिएन, स्कलरसिपमा नाम निकाल्न सकिएन। त्यसपछि चाहिँ कृषि नै पहिल्यैदेखिको इच्छा भएको कारणले पनि कृषिमा त्यसरी चाहिँ जोडिन थालियो।
त्यसपछि इन्ट्रान्स दियो, पक्लिवा गइयो, होइन, घर पनि नजिक,
इन्ट्रान्स दियो, यहीँ एएफयूबाट पनि मेरो महोत्तरीमै नाम निस्केको थियो स्कलरसिपमा। अनि एएफयूको आङ्गिक कलेजमा पढ्नुभन्दा सेन्ट्रल क्याम्पसमै टियु पक्लियो।
घर पनि नजिक नजिकै हो क्या होइन?
घर त मेरो तनहुँ हो, घर नजिक भन्दा पनि जस पहिला चाहिँ टियुमा पढौँ अनि दोस्रोचोटि एएफयूमा पढौँ भन्ने सोच थियो, त्यही अनुसारै भइरहेको छ भन्नु पऱ्यो।
जस ब्याचलरको अध्ययन गर्दाखेरि पक्लिवामा कतिको चुनौतीपूर्ण रह्यो होइन, कतिको सिकाइपूर्ण रह्यो अनुभव त्यो पक्लिवाको?
अब पक्लिवाको जर्नी मेरो लागि चाहिँ एकदम कष्टकर पनि थियो, प्लस अहिले आएर यसो फर्केर हेर्दाखेरि ती दिनहरू एकदम रमाइला पनि थिए र सिक्ने मौका पनि अवसर मैले पर्सनली चाहिँ पक्लिवामा हुँदाखेरि अवसर चाहिँ पाएकै थिएँ होइन। किनकि मैले पक्लिवामा पढ्दाखेरि नै टिस्यु कल्चरमा हामीले पहिलो रिसर्च थियो, टियुकै लगभग यो एग्रिकल्चर सेक्टरबाट चाहिँ ब्याचलर र मास्टरमै पहिलोचोटि चाहिँ हामीले रिसर्च गर्ने अवसर पाइयो। किनकि हाम्रो पक्लिवा कृषि क्याम्पसभित्रै टिस्यु कल्चर ल्याबोरेटरी चाहिँ इस्टाब्लिस भइसकेको थियो प्रदेश लेभलको। त्यो हाम्रो रूपन्देहीकै हाम्रै कलेजभित्र थियो त्यो हाम्रो त्यो उसको त्यो प्रदेशको। त्यही भएर चाहिँ त्यहाँ अब हामीले पहिलोचोटि रिसर्च गऱ्यो, साथसाथै हामीले चाहिँ के सोचेको थियो भन्दाखेरि रिसर्च सक्सेस होस् नहोस् त भन्दा नि हामीलाई चाहिँ त्यो टिस्यु कल्चर प्रविधि चाहिँ सिक्न मन थियो, टिस्यु कल्चर प्रविधि सिक्नुपर्छ भनेर हामी आफैले इनिसिएसन लियौँ। यसमा चाहिँ म मेरो मेजर एडभाइजर पुष्पराज पौडेल सर हुनुहुन्थ्यो त्यहाँको हर्टिकल्चर डिपार्टमेन्टकै, उहाँलाई चाहिँ धेरै धेरै सम्झना प्लस धन्यवाद पनि भन्न चाहन्छु। उहाँको हौसला, उहाँको प्रेरणाले नै आज हामी यहाँसम्म छौँ। रिसर्च सम्भव भयो, रिसर्च फेरि सिग्निफिकेन्टै आयो। हामीले गरेको रिसर्चहरूको पेपरहरू पनि अहिले त रिलिज भइसकेका छन् होइन। त्यही भएर त्यो हजुर एसियन जर्नलमा
पेपरहरू पनि रिलिज गर्नुभयो होइन? कतिवटा छन् त?
मेरो पर्सनल्ली त दुईवटा छन्, तर पाइपलाइनमा पनि छन्।
होइन, त्यो पेपर अब त्यो ब्याचलरमा त खासै चाहिँ जानकारी नै हुँदैन होइन, धेरैलाई चाहिँ पेपर लेख्नुपर्छ, पेपर भनेको यो हो, त्यो कुराहरू चाहिँ कसरी थाहा पाउनुभयो, कसरी चाहिँ त्यो क्षेत्रतिर पनि लाग्नुभयो?
हजुर यो पेपर चाहिँ अब हाम्रो लागि पेपरको लागि अलिकति इनिसिएसन लिनु चाहिँ अब
होइन, एकाडेमिक फिल्डमा त पेपरको त धेरै माइना छ नि त होइन?
हजुर एकाडेमिक फिल्डमा हाम्रो पक्लियामा चाहिँ अब मुक्ति पौडेल सरलाई नै अब पेपर भनेपछि सम्झिनै पऱ्यो होइन। उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि सेकेन्ड थर्ड सेममा चाहिँ पेपर भएन भने प्र्याक्टिकलमा फेलै गराइदिन्छु भन्ने टाइपको उहाँले त्यति बेलाको अब हाम्रो लागि स्टुडेन्ट हुँदा त नराम्रो लाग्थ्यो होइन, तर अहिलेको समयमा यसो फर्केर हेर्दाखेरि उहाँले देखाएको बाटो चाहिँ राम्रै रहेछ भन्ने कुराहरू भयो।
नराम्रो लाग्यो,
त्यति बेला चाहिँ हतार हतारमा गरियो, पेपर गर्दाखेरि सिकाइ भन्दा नि टारियो तरिकाले गरियो होइन।
टारियो, टार्नलाई गरियो होइन, होइन हो।
त्यो राम्रो जर्नल भन्दा नि अलिकति नराम्रो जर्नलमा फसिएछ फस्न चाहिँ होइन। तर त्यति बेलाको यो पेपरको माइन्डमा पेपर छिराइदिनु भएको हुनाले पछि चाहिँ ब्याचलरबाट निस्केपछि चाहिँ पेपर लेख्नुपर्छ भनेर पेपर लेख्नेतिर चाहिँ ध्यान गयो।
फेरि अहिलेको सिनारीमा चाहिँ होइन, अब एएफयुमा टियुमा पनि थुप्रै कलेजहरू छन् होइन, स्टुडेन्टहरू धेरै मार्केटमा आउँछन् नि त, त्यो मध्ये पनि केही सीमित विद्यार्थीहरू चाहिँ एएफयु र मास्टर्सलाई चाहिँ आफ्नो मास्टर्सको स्टडीको लागि चाहिँ गन्तव्य बनाउँछन् होइन। तपाईँले पनि कसरी चाहिँ त्यो अब बाहिर नगएर होइन, अरू अरू क्षेत्रतिर चाहिँ व्यापार व्यवसाय नगरेर मास्टर्सको स्टडीलाई पनि कन्टिन्यू गर्छु, नेपालमै गर्छु भनेर चाहिँ अब त्यो त्यहाँसम्म कसरी पुग्नुभयो?
हजुर मेरो लागि चाहिँ के छ भन्दाखेरि नेपालको म यो भौगोलिक बनावट, यहाँको वातावरणबाट चाहिँ म एकदम प्रभावितै छु, किनकि हाम्रो यहाँको तराई पहाडको हिमालको यो क्षेत्र भौगोलिक विविधता छ नि, यो विश्वकै एउटा नमुना क्षेत्रमा पर्छ होइन।
भौगोलिक नमुना
जुन कारणले चाहिँ मलाई चाहिँ यो अबको नेपालको सम्भावनामा, किनकि नेपालबाट धेरै विदेशिएका कुराहरू छन् होइन, नेपालका विभिन्न भूभागहरू पहाडी क्षेत्रहरू बाँझो भइसकेका छन्, त्यहाँका हरेक पहाडहरूमा चाहिँ अहिले बनमाराहरू यताउतिले विडहरूले ढाकिसकेको छ।
छन्, हो, बाजा
यो सिनेरियोमा चाहिँ फ्रुट्सको हिसाबले मैले हर्टिकल्चरै चुज गर्नुको मुख्य कारण पनि किनकि हर्टिकल्चर भनेकै तरकारी खेती, फलफुल खेती, प्रोटेक्टेड हर्टिकल्चर होइन, अब टिस्यु कल्चर प्रविधि जुन मैले पहिल्यैदेखि काम गरिरहेको छु हो, यसैलाई प्रमोट गर्ने, प्लस नेपालको लागि पनि यो सुइटेबल फिल्ड हो, किनकि अब यसमा ठुलो स्कोप देखिरहेको छु।
हजुर,
किनकि नेपाललाई हामीले नेपालको भौगोल हेर्ने भने नेपाललाई फ्रुट बास्केटको रूपमा छ होइन।
हो,
यहाँबाट हाम्रो अस्ति भर्खरै मैले एउटा तथ्याङ्क पनि हेरेको थिएँ, हाम्रै तनहुँ जिल्लाबाट चाहिँ लगभग 50 करोडको चाहिँ वार्षिक सुन्तला उत्पादन भएको रहेछ होइन। त्यो भनेको त ठुलो कुरा हो नि त, एउटा जिल्लाबाटै 50 करोडको वरपर सुन्तला निस्किया भनेपछि त देशको
60वटा जिल्लामा हुन्छ क्या व्यावसायिक पनि होइन?
सुन्तला पनि 55-60वटा मा गर्न सकिन्छ भनेपछि त सुन्तला मात्र नै अब किवीका कुराहरू छन्, अहिले मेरै फार्मर्स किवीमा लागिराख्नु भएको छ होइन, किवी छ, अहिले एभोकाडो बर्निङ छ होइन, तराई क्षेत्रको लागि ड्रागन फ्रुटहरू छ।
सकिन्छ। हजुर,
त्यही भएर यो सबै समग्रलाई हेर्दाखेरि चाहिँ फलफुल तरकारीमा चाहिँ भविष्य छ भनेर चाहिँ मैले चाहिँ हर्टिकल्चर विषय चाहिँ चुज गर्न आएको।
हर्टिकल्चरमा चाहिँ अब ब्याचलरको अध्ययन पनि त्यसैमा भयो, अनुसन्धान पनि होइन?
हजुर, अनुसन्धान पनि त्यसैमा भयो।
त्यही भएर चाहिँ अब भनेपछि विदेश जाने सोच चाहिँ छैन होइन?
विदेश
नेपालमै केही जे भए पनि नेपालमै बस्ने होइन, नेपालकै माटोमा पसिना बगाउने।
यस्तो छ, अहिले त कन्टेक्समा कम्प्लिटली नेपालकै लागि भन्न पनि नसकिने परिप्रेक्ष्य छ होइन। सकेसम्म नेपालमा गर्ने हो, तर नेपालमा गर्दा गर्दै पनि कति कुरामा त अपर्च्युनिटी पनि कम छ नि त। नेपालमा कम्प्लिट अपर्च्युनिटी छ पनि भन्न सकिँदैन, कि त नेपालमा बसेपछि कि लोकसेवा भन्ने मात्र कुरा हुन्छ होइन। अर्को दोस्रो अप्सनलाई म प्राइभेटमा काम गर्छु अथवा त्यो वाला सिनेरियो नेपालमा अझै पनि कम्प्लिटली, अथवा म बिजनेस गर्छु, इन्टरप्रिन्यरसिपमा लाग्छु भन्ने कन्टेक्स्टको मान्छेहरू एकदम कम छन् र त्यहाँ लागेका मान्छेलाई पनि कम्प्लिटली प्लेटफर्म चाहिँ सक्सेस हुन पनि टाइम लाग्छ।
सक्सेस हुन पनि टाइम लाग्छ, हो,
प्लस सरकारी तहबाट परम्परागत तरिकाबाट परिवार अथवा आफ्नो सरकारी संयन्त्रबाट चाहिँ सहयोग हुने चान्स पनि कमहरू नै छन्।
सहयोगहरू पनि।
फर्स्ट प्रायोरिटी नेपालै छ। नेपालमा अपर्च्युनिटिज पाइयो अनि पछि त्यही अनुसारको माहौल बन्यो भने त जीवनभरि नेपालै बस्न चाहिँ रेडी हो।
र यो पछिल्लो समय एएफईमा पनि एउटा बिजनेस इन्क्युबेसन सेन्टर भनेर चाहिँ होइन, विद्यार्थीहरूलाई प्रोत्साहनका रूपमा चाहिँ अब केही न केही भए पनि इन्टरप्रिनर्सतिर पनि विद्यार्थीहरूलाई चाहिँ सँगसँगै पढाइसँगै लानुपर्छ भन्ने एउटा जो सोच आएको छ, त्यसमा पनि तपाईँले चाहिँ भाग लिनुभएको छ होइन?
हजुर हजुर हजुर, भाग पनि लिएको छु मैले, सर्टेन एमाउन्ट पनि पाएको छु भन्नु पऱ्यो।
सेलेक्ट पनि भइसक्नुभयो, पैसा पनि पाइसक्नुभयो होइन?
हजुर, पैसा पाएको छु तर अहिले निकाल्ने अवस्थामा चाहिँ।
त्यसको चाहिँ अब त्यो जे होस् प्रक्रियामा छ होइन?
हजुर हजुर, सब प्रक्रिया सब पुगिसक्यो। हजुर,
र त्यो तपाईँको चाहिँ कन्सेप्ट चाहिँ के छ त्यो बिजनेसको बारेमा चाहिँ होइन? यहाँ के के कन्सेप्ट राखेर चाहिँ तपाईँले त्यसमा चाहिँ पार्टिसिपेन्ट भएर चाहिँ त्यो सफल हुनुभयो?
त्यसमा मेरो कन्सेप्ट पनि यही टिस्यु कल्चर प्रविधिकै कुराहरू छ। टिस्यु कल्चर किनकि मैले अहिले लगभग 2 वर्षदेखिकै टिस्यु कल्चरमै लागिरहेको भएर टिस्यु कल्चरलाई नै व्यवसायमा लानुपर्छ भन्ने तरिकाले चाहिँ मैले त्यो काम सुरुवात गरेको। र हाम्रो त्यहाँ प्रपोजल चाहिँ हामीले खासमा त्यहाँ चाहिँ tissue culture in ornamental plants and nursery भनेर दिएका थियौँ। अहिले त्यही अन्तर्गतै हामीलाई चाहिँ लगभग 5 लाखको वरपर फन्डिङ पाएका छौँ। त्यसमा चाहिँ मुख्य के छ भन्दाखेरि अहिलेको समयमा एयर पोल्युसन चाहिँ नेपालको लागि बिस्तारै सिटी एरियामा चाहिँ थ्रेट छ क्या।
थ्रेट छ।
मैले एउटा डाटा पढिरहेको थिएँ, त्यसले चाहिँ के भन्छ भन्दाखेरि काठमाडौँकै इन्भाइरोमेन्टमा जो हुर्के नि, दिनमा 2टा चुरोट खानु र काठमाडौँमा बस्नु मान्छेको हेल्थमा पर्ने इम्प्याक्ट बराबर छ अरे क्या। किनकि त्यहाँको एयर पोल्युसनै त्यति धेरै भइसकेको छ र वर्ल्डको कन्टेक्समा हेर्ने हो भने टप 10 भित्रै नेपालको काठमाडौँ सिटी पर्छ।
नेपाल काठमाडौँ सिटी पर्छ।
अस्ति भर्खरै पनि रुटिन अफ नेपाल बन्दबाट पनि टप 10मा पऱ्यो भन्ने न्युजहरू आइरहेको छ। त्यही भएर एयर पोल्युसनको हिसाबले पनि नेपाल चाहिँ अहिले जोखिमपूर्ण छ। अब पोलिसी लेभलमा धेरै चेन्जेसहरू हुन, त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ समय लाग्ला, के 8-10 वर्षको समय लाग्ला अथवा बढी नै लाग्ला होइन।
समय लाग्छ।
नेपालको राजनीति गभर्मेन्ट पनि स्टेबल छैन, यो दशकौँ सिल्भर जुब्ली 25औँ वर्ष लाग्न सक्छ होइन।
हाम्रो स्टेबल गभर्मेन्ट पनि छैन होइन?
त्यो हामीले ल गभर्मेन्टल लेभलबाट हामी सबैले सकिँदैन भने पनि एटलिस्ट इन्डिभिजुअल लेभलबाट चाहिँ यस्ता प्लान्टहरू छन् होइन, जसले चाहिँ वायुमण्डलमा भएका पोल्युटेन्टहरू, हार्मफुल पोल्युसनहरूलाई चाहिँ एब्जर्ब गर्न सक्ने प्लान्टहरू पनि छन्, जस्तै रबर प्लान्ट भयो, स्नेक प्लान्टहरू, विभिन्न त्यस्ता सयौँ प्लान्टहरू छ। त्यसलाई चाहिँ टिस्यु कल्चर प्रविधिबाट चाहिँ निकालेर रोगमुक्त प्लस हाई क्वालिटीको बेर्नाहरू चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ। जस हामी पर्सनल लेभलबाट चाहिँ सुरुवात गर्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम हामीले त्यो आइडिया आएको थियो र त्यसमा हामीले फन्डिङ पनि पाएका छौँ र अब काम पनि गर्दैछौँ।
त्यो समय सर्टेन एमाउन्ट छ नि त 5 लाख भनेको होइन। 5 लाखले चाहिँ अब त्यो तन्तु प्रजनन होइन, टिस्यु कल्चरको लागि चाहिँ अब एउटा वेल इक्विप्ड ल्याब हुनु पर्यो होइन, सामग्रीहरू पनि जे होस् अब त्यहाँ चाहिँ थुप्रो सामग्रीहरू चाहिन्छ नि त।
चाहिन्छ।
5 लाख भनेको पर्याप्त होइन र त्यसलाई अवसरको रूपमा चाहिँ लिनुभएको छ होला होइन। 5 लाख भनेको त सर्टेन एमाउन्ट हो, 5 लाखले त एउटा ल्याब बनाउनै सकिँदैन होइन, एउटा भवनै बनाउन सकिँदैन। त्यसलाई चाहिँ कसरी अब त्यसलाई चाहिँ अब उपयोग गरेर चाहिँ अब भोलिको दिनमा चाहिँ यो 5 लाख भनेको त सर्टेन एमाउन्ट हो, त्यो चाहिँ जे होस् केही न केही समयमा चाहिँ कलेजले पनि रिटर्न माग्छ अथवा केही गर्छ होइन, त्यो प्रक्रिया छ होला। कसरी लिनुभएको त्यसलाई चाहिँ?
यसको चाहिँ यस्तो छ, एएफयूसित चाहिँ सहकार्य चाहिँ एकदम, किनकि एएफयूमा अलरेडी बायोटेक्नोलोजी ल्याबोरेटरी छ, त्यहाँ चाहिँ टिस्यु कल्चरसित चाहिने इक्विपमेन्टहरू, मेटेरियलहरू सबै हाम्रो ल्याब चाहिँ सफिसियन्ट छ एएफयूमा होइन। त्यही भएर हाम्रो चाहिँ केही कुरा भयो भन्दाखेरि चाहिँ यही म कलेजमा रहिन्जेलसम्मको 1-1.5 वर्षको समय अझै छ नि त, बल्ल सेकेन्ड सेमिस्टर रनिङ छ। त्यही भएर चाहिँ यो समयभित्र चाहिँ हामीले चाहिँ टिस्यु कल्चर ल्याब युटिलाइज गर्न पाइन्छ। त्यही ल्याबमा रहेर त्यहाँको इक्विपमेन्टहरू चाहिँ युज गर्न पाइन्छ, मिडियाहरू मेटेरियलहरू चाहिँ हामीले आफैले लिएर आएर त्यो अनुसारको कुराहरू भइरहेको छ। त्यही भएर अब ल्याबोरेटरीमा त पक्कै पनि त्यो एकदम कस्ट धेरै लाग्छ, हाम्रो लगभग 40-50 लाखै पनि जान सक्छ अलिकति स्ट्यान्डर्ड सोफिस्टिकेटेड डेभलप गर्न, र नर्मल बेसिक लेभलबाट सुरुवात गर्न लगभग 10 लाख जतिको इन्भेस्टमेन्ट कम्तीमा पनि चाहिन्छ टिस्यु कल्चर प्रविधिको लागि। तर हामीसित यहाँ अलरेडी ल्याब इस्टाब्लिस छ, यही ल्याबमा चाहिँ काम गर्ने अवसर पनि पाइएको हुँदाखेरि यो 5 लाखले पक्कै पनि सक्सेस पनि हुन्छ। र हामीलाई मोटामोटी रूपमा कलेजमा रहेर विभिन्न रिसर्च पनि, किनकि अर्नामेन्टल प्लान्टमा नेपालमा पनि यो नयाँ कुराहरू छ।
नयाँ कुरा हो।
एउटा हाम्रो त्यही काठमाडौँभन्दा माथि त्यहाँ गोदावरीमा पनि फ्लोरिकल्चर डेभलपमेन्ट सेन्टर छ एउटा, हो त्यहाँ चाहिँ एउटा टिस्यु कल्चर प्रविधिबाट चाहिँ ट्रायलहरू भइरहेको छ। त्यहाँबाट पिस लिली एउटा दुइटा अर्नामेन्टल प्लान्ट चाहिँ रिलिज भइरहेका छन्, निकाल्न थालिएको छ। हो त्यस्तै एकदम बेसिक लेभलमा नेपालमा काम हुँदाखेरि हामीले यहाँबाट पनि रिसर्च गर्ने मौका पाइयो र हाम्रो रिसर्च सक्सेस भयो भने पक्कै पनि योबाट हामीले लार्जर इम्प्याक्ट चाहिँ क्रिएट गर्न सकिन्छ जस्तो लाग्छ।
चुनौती थुप्रै छ, जे होस् कर्ममा चाहिँ
चुनौती धेरै छ, तर आफूलाई चाहिँ आफ्नो टेक्निकल टिस्यु कल्चर प्रविधिबाट चाहिँ गर्न सकिन्छ भन्ने प्रोसेस वाइज स्टेप वाइज चाहिँ सक्सेस गर्न सकिन्छ भन्ने चाहिँ आँट चाहिँ छ, तर चुनौती त धेरै छ।
कतिजना हुनुहुन्छ समूहगत रूपको होला यो चाहिँ?
हजुर, यो समूहमा चाहिँ हामी 3 जना छौँ।
3 जना यहीँ पढ्ने?
हजुर, हामी एएफकै विद्यार्थीहरू 3 जना मिलेर काम गरेको।
डिपार्टमेन्टकै कि
हर्टिकल्चर डिपार्टमेन्टकै छौँ अहिलेसम्म।
3 जना?
हजुर,
3 जनाकै आइडिया चाहिँ कमन आइडियामा चाहिँ हिँड्नु भएको।
हजुर, हाम्रो टिस्यु कल्चर प्लस नर्सरीको कुरा छ, किनकि अहिलेको समयमा नर्सरी पनि नेपालमा 700-800 भन्दा धेरै नर्सरी छैनन्, किनकि अहिलेको समयमा बिस्तारै हामी वेस्टर्नाइज सिभिलाइजेसनलाई एडप्ट गरिराख्दाखेरि हाम्रो विवाह, व्रतबन्ध, विभिन्न चाडपर्वमा चाहिँ हाम्रो फुल महत्त्वपूर्ण कुरा छ। र हाम्रो अहिलेको सोफिस्टिकेटेड बिहामा हेर्नु भने फ्लावरहरू नै लाखौँभन्दा माथिको चाहिँ इम्पोर्ट गरेर लिएर आउने चलन छ। हो त्यसलाई पनि एटलिस्ट रिप्लेस गर्न सकियो भने पनि देशको अर्थतन्त्रमा चाहिँ केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने तरिकाले अगाडि बढिरहेका छौँ। तर यो एकदम आइडियाकै फेजमा छ, लगानी पाएका छौँ, अब काम चाहिँ सुरुवात बल्ल हुन थालेको छ।
जस अब तपाईँले पढ्दै गर्दाखेरि होइन, यो एएफयूमा चाहिँ कुनै केही कमी कमजोरीहरू अथवा होइन यहाँ हाम्रो माथिल्लो तहमा बसेका चाहिँ प्राध्यापकहरूलाई चाहिँ होइन केही सुझाव सल्लाह चाहिँ के के भइदिया भए चाहिँ अझै राम्रो हुन्थ्यो, विद्यार्थीहरू चाहिँ अझै खुसी हुन्थे होइन, विद्यार्थीको तर्फबाट चाहिँ केही कुराहरू छन्?
त्यो अब एएफयूमा आएर चाहिँ म एक हिसाबले खुसी नै छु, किनकि टियुमा चाहिँ हाम्रो होला सबैको आफ्नो पोजिटिभ साइड नेगेटिभ साइड हुन्छ होइन, त्यो हुन्छ।
सबैले चाहिँ आफ्नो भन्ने
टियुको अलिकति अब म टियुकै विद्यार्थी पनि भएको हुनाले टियुमा धेरै कुराहरू राम्रो छ, प्रोडक्सन साइडबाट, रिसर्चका साइडहरूबाट धेरै राम्रो छन्। तर जब इन्टरप्रिनियरसिपका कुराहरू आउँछन्, जब बिजनेस डेभलपमेन्टका कुराहरू आउँछन्, त्यो कुरामा चाहिँ एएफयु फरवर्ड छ जस्तो लाग्छ होइन। एएफयूले अघिल्लो वर्ष हामी दोस्रो सिजन हो नि त बिआइसीबाट यो प्रोग्रामको हो, त्यही भएर इन्टरप्रिनियरलाई पनि हौसला दिइरहेको छ। एटलिस्ट जिरो इन्ट्रेस्टमा 5 लाख दिनु पनि एउटा सुरुवात त राम्रै हो होइन। भविष्यको दिनमा अझै पनि यो एमाउन्ट बढ्दै पनि जाला, साथसाथै राम्रो बिजनेस गर्ने। अब एएफयूले चाहिँ के गर्दै हुन्छ अबको दिनमा भन्ने कुरामा चाहिँ जसरी अहिले 5 लाखको अहिले अवधारणा आइरहेको छ इन्टरप्रिनियरसिपको लागि, बिजनेस डेभलपमेन्टको लागि, विद्यार्थीहरू रोजगार खोज्ने होइन रोजगार दिने भन्ने तरिकाले अगाडि बढिरहेको छ एएफयु। अब यसमा पनि जुन 5 लाख दिइरहेको छ त्यसमा पनि एकदम उत्कृष्ट विद्यार्थीहरू जसको बिजनेस सक्सेस भइरहेको छ र जो चाहिँ अब बिस्तारै कमर्सियलाइजेसन फेजमा जानेवालालाई त 5 लाख सानो एमाउन्ट हो। त्यसलाई चाहिँ जसको बिजनेस अलरेडी प्रुभ छ, जसको प्रोटोकल अलरेडी डेभलप छ, त्यस्ता विद्यार्थीलाई चाहिँ एएफईले ग्रान्टको रूपमा पनि दिन चाहिँ अबका दिनमा चाहिँ सक्षम हुनपर्छ जस्तो लाग्छ होइन। किनकि एएफईको 5 लाखले यदि ग्रान्टकै रूपमा दियो भने त्यसको कारणले उनीहरूले करोडौँको बिजनेस भविष्यका दिनमा पनि इस्टाब्लिस गर्न सक्छन्। त्यही भएर अबका दिनमा चाहिँ एएफईले अलिकति ग्रान्ट मोडलमा पनि जानुपर्छ कि जस्तो लाग्छ, बिजनेसलाई प्रमोट गर्न र देशलाई साँच्चैकै कन्ट्रिब्युट गर्ने हो भने।
सम्भवतः लगभग जो सन्तुष्ट हुनुहुन्छ एएफईबाट यो बिजनेसको माइन्डको कुरादेखि लिएर होइन?
हजुर, एएफईबाट समग्रमा हुन्छ, कलेज सब कम्प्लिटली पर्फेक्ट कुनै पनि हुँदैन। एएफई पनि डेभलपिङ फेजमा छ। बिजनेस अनि इन्टरप्रिनियरसिप यो हिसाबले चाहिँ एएफईबाट चाहिँ म सन्तोषजनकै छु।
त्यस आगामी दिनको चाहिँ अब के छ त योजना? अब तपाईँको त फिनाले पनि छ होइन रको?
हजुर।
अब आगामी दिनको चाहिँ अब र त अब एउटा कन्टेस्ट न हो नि होइन, एउटा त प्रतियोगिता जस्तै हो तपाईँको लागि होइन। त्यसपछि आगामी दिनमा चाहिँ?
अब आगामी दिनमा रको अब फिनाले पनि आइसकेको छ, नजिक नजिक आइसकेको छ। यही फागुनको 14 मोस्ट प्रोबेबली फागुनको 14 गते चाहिँ यसको फिनाले हुनेवाला छ।
राशि त्यसको?
अब त्यो हजुरहरूले मिस नगर्नु होला। हाम्रो यो र रेभोल्युसनरी एग्रिकल्चर वार चाहिँ हिमालयन टेलिभिजनमा चाहिँ 8 बजे आउँछ बिहिबार, साथसाथै 8:15 मा चाहिँ ओएसआर रियालिटीबाट आउँछ। अनि त्यसको राशि चाहिँ विनरको लागि अब सन्तोषजनकै छ भन्नु पऱ्यो। अहिले एमाउन्ट अब हजुरहरूले टिभी हेर्नु भने टिभीबाटै थाहा हुन्छ।
महान नायक होइन हाम्रो राजेश हमाल चाहिँ त्यसको चाहिँ एम्बेसडर हुन् कि
हजुर। होस्ट भनौँ न, महा होस्ट चाहिँ, महा होस्ट हाम्रो राजेश हमाल। अब उहाँ राजेश हमाल एग्रिकल्चर सेक्टरमा रहेको होस्ट हुनु पनि समग्रमा एग्रिकल्चरको लागि पनि एउटा ठुलो कुरा हो, राम्रो कुरा हो, किनकि परिवर्तनको सुरुवात हो जस्तो लाग्छ होइन। उहाँ जस्तो आइडल मान्छेले कृषिमा चाहिँ केही गर्नुपर्छ, किनकि किसान भनेकै भगवान् हुन्। किसानलाई चाहिँ सेलिब्रेटी बनाउनुपर्छ, अथवा जसले श्रेय पाउन पर्ने हो, जसले यत्रो उत्पादन गरिरहेको छ उसले श्रेय पाइरहेको छैन नि त, एक्नोलेजमेन्ट पाइरहेको छैन। हो, एक्नोलेज गर्नुपर्छ। किसान पनि अबका हाम्रो जेनेरेसनमै हेर्ने हो भने किसान हुन खोज्ने लगभग मलाई लाग्छ एकदम कमै छन् अथवा न्यून छन्। तर त्यसलाई चिर्नको लागि अब हाम्रो जेनेरेसनबाट पनि कृषि त कसैले धान्न पर्यो, नत्र त हाम्रो देशबाट त अरबौँ खरबौँको उत्पादन नै बाहिरबाट इम्पोर्ट भइरहेको छ होइन। त्यो कन्टेक्समा चाहिँ अब हाम्रो जेनेरेसनबाट लाई पनि इन्सपायर गर्नुपर्छ, कृषिमा लाग्नुपर्छ। किनकि कृषिमा राज्यबाट नै सहयोग नभएको त होइन, विभिन्न अनुदानका कार्यक्रमहरू छन्, विभिन्न अहिलेका ज्ञान केन्द्रहरूबाट, पिएमइएम, एनएएमपीबाट होइन, नेसनल एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्टहरूबाट विभिन्न तरिकाबाट पनि युवाहरूलाई, किसानहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू पनि भइरहेका पनि छन् होइन। त्यो हिसाबले चाहिँ कृषिमा बिजनेस मोडलबाट पनि अब बिस्तारै यसलाई चाहिँ परम्परागत तरिकाबाट गयो भने त कृषि सस्टेन गर्न सकिँदैन, त्यसमा नछिर्नु नै भन्छु। तर यदि तपाईँ प्रविधि मिसाएर अलिकति सचेत शिक्षित किसान भयो तरिकाले चाहिँ आउनुभयो, अलिकति सचेत भएर नयाँ टेक्नोलोजीहरू प्रयोग गर्ने कसरी हुन्छ, मुख्य गेमै बिजनेस भनेपछि त एउटा कस्ट अफ प्रडक्सन कसरी घटाउने र त्यही मुख्य नै कस्ट अफ प्रडक्सनमा आएको हुन्छ। त्यही भएर हजुर प्रडक्सन बढाउने, प्रडक्सन कसरी बढाउने र कस्ट अफ प्रडक्सनलाई चाहिँ कसरी घटाउने हो, यो दुइटामा खेल्नको लागि चाहिँ हजुरहरूले प्रविधि सिक्नुपर्छ। किनकि कृषि भनेकै विज्ञान र प्रविधिको खेला हो। यदि तपाईँले विज्ञानलाई प्रविधिलाई चाहिँ नकारेर परम्परागत तरिकाबाट मात्र जानुभयो भने उत्पादन पनि कम हुन्छ, साथसाथै लागत खर्च बढ्छ। त्यही भएर यदि तपाईँले चाहिँ कृषिलाई चाहिँ प्रविधि मैत्री भएर, अलिकति ज्ञान मैत्री भएर मैले केही सिक्नुपर्छ अहिले के के टेक्नोलोजीहरू, किनकि कृषि भनेको त 10,000 वर्ष अगाडिदेखि सुरुवात भएको कुरा हुन्। त्यसमा पक्कै पनि धेरै मोडर्नाइजेसनका कुराहरू, प्रविधिका कुराहरू विभिन्न देशहरूमा पनि सुरु भइसके, हाम्रो देशमा पनि सुरुवात भएर कार्यान्वयनहरू भइरहेका छन्। त्यही भएर त प्रविधि मैत्री कृषि गर्नु भने चाहिँ पक्कै पनि कृषिबाट पनि राम्रो आम्दानी लिन सकिन्छ।
रेभोल्युसनरी एग्रिकल्चर वार जस अब चाहिँ टप थ्रीमा चाहिँ अब त्यो छनौट चाहिँ टप थ्रीमा पुगिसक्यो, त्यसको पछिको छनौटको प्रक्रिया के हुन्छ त अनि? विजेता उपविजेता कसरी चाहिँ छनौट गर्ने हुन्छ त्यसमा चाहिँ अब टेक्निकल मेम्बरहरू होला होइन?
हजुर, अहिले हाम्रो फिनाली चरणमा चाहिँ मुख्य चारवटा शीर्षकमा चाहिँ डिभाइड गरिएको छ। चारवटा चरणमा एउटा छ, पहिलो छ हाम्रो स्कुल स्कुलमा गएर चाहिँ कृषि जागरण कार्यक्रम गराउने। हामीले विभिन्न स्कुलहरूमा फिजिकल्ली अथवा भर्चुअल्ली, फिजिकल्ली भन्नाले हामीले काठमाडौँमा रहेका स्कुलहरूमा, विभिन्न स्कुलहरूमा 3टा टिम छ अहिले।
किसान र एउटा किसान एउटा प्राविधिकको टिम गएर चाहिँ विभिन्न स्कुलहरूमा गएर काठमाडौँको चाहिँ
यो स्कुल भनेको चाहिँ प्राइमरी कि प्री प्राइमरी कि के सेकेन्ड्री लेभलको?
हाम्रो मुख्य अहिलेको टार्गेट स्कुलमा चाहिँ कक्षा 8 देखि कक्षा 12 का विद्यार्थीहरूलाई भविष्यको तयारी भन्ने तरिकाले चाहिँ हामीले लागिरहेको।
सेकेन्ड्री लेभलमा
कृषि भनेको फोहोरी पेसा भन्दा पनि कृषि भनेको चाहिँ एउटा सम्भावनाको हो। त्यसमा मनोरञ्जनका साथसाथै यसलाई चाहिँ आफ्नो बिजनेसको रूपमा पनि अगाडि बढाउन सकिन्छ। किनकि अहिलेका विद्यार्थीहरूमा पनि एउटा मेन्टालिटी चाहिँ केही भइरहेको छ भन्दाखेरि उनीहरू चाहिँ कृषि प्राविधिक हुन, किसान हुन चाहिँ कहिले पनि चाहेका छैनन् र उनीहरूलाई कतिलाई थाहा पनि छैन उत्पादन कहाँ भइरहेको छ, कसरी भइरहेको छ, फुडको महत्त्व, खानाको महत्त्व पनि थाहा छैन।
चाहिएन।
हो, त्यसको बारेमा चाहिँ सचेत गराउन हामीले भविष्यको तयारी भनेर चाहिँ स्कुल स्कुलमा कार्यक्रम गराएका छौँ पहिलो। दोस्रो चाहिँ हाम्रो चाहिँ सामाजिक सञ्जालबाट पनि विभिन्न तरिकाले चाहिँ कृषिको बारेमा चाहिँ नलेजहरू डिसेमिनेट गरिरहेका छौँ, प्रदान गरिरहेका छौँ। जस्तै अब हाम्रो रिभोल्युसनरी एग्रिकल्चर वा रकै अफिसियल पेज फेसबुकबाट चाहिँ हामी लाइभ आएका थियौँ। त्यसमा म इन्डिभिजुअली नै हाम्रो इन्डिभिजुअल हाम्रो 6-7 वटा चाहिँ लाइभ छ, प्लस पार्टनरसित गरेर 7 8 8 9 वटा इच टिमको चाहिँ 8-9 वटा चाहिँ लाइभ अलरेडी रिभोल्युसनरी एग्रिकल्चर वा र पेजबाट आएको छ।
भिडियोहरू।
र म अहिले यही हुँदाखेरि किनकि हामी कम्पिटिसनकै दौरानमा पनि छौँ, त्यो लाइभलाई एकचोटि हेरिदिनु होला, सुनिदिनु होला र त्यो लाइभलाई लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला, किनकि त्यसको पनि सर्टेन मार्क्स रहेको छ। साथसाथै त्यो दोस्रो भयो। तेस्रो चाहिँ हामी इन्डिया गएका थियौँ। इन्डियामा गएर चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने थियो आफ्नो पेपर।
कुन ठाउँमा थियो इन्डियाको?
हामी चाहिँ त्यहाँ इन्डियाको चाहिँ बिहारमा के भन्ने थियो एउटा ठाउँ, मधुबन बिहारमा चाहिँ हामी गएर त्यहाँ चाहिँ एउटा केबिके कृषि विकास केन्द्र भन्ने, केबिके कृषि विज्ञान केन्द्र, हजुर कृषि विज्ञान केन्द्रकोले चाहिँ एउटा 3 दिनको कार्यक्रम 10th international conference आयोजना गरेका थियौँ।
कृषि विज्ञान केन्द्र।
र त्यसमा चाहिँ हामी जनवरी 30 देखि फेब्रुअरी 2 सम्मको समयको अवधिको थियो। त्यसमा गएर हामीले त्यहाँका इन्डियाका टेक्नोलोजीहरू, विभिन्न प्रविधिहरू सिक्ने अवसर पनि पायौँ। साथसाथै हामीले ब्याचलरमा गएर हामीले गरेका कामहरूका रिसर्चहरूका पेपरहरू, पेपर प्रेजेन्टेसनको पनि अवसर पाइयो। त्यसको लागि चाहिँ हामी एकदम आभारी छौँ।
त्यो चाहिँ रले नै लगेको होइन?
हजुर, र
आयोजना चाहिँ इन्डियाको इन्डियन त्यो केको आयोजना थियो कि रको नै आयोजना इन्डियामा भएको थियो? के थियो कार्यक्रम?
यो र केबिकेको सहकार्य जस्तो भनौँ, तर मुख्य कोलाबोरेटर जस्तो भयो, तर मुख्य कार्यक्रम त सबै केबिके र एसके चौधरी भन्ने थियो त्यहाँ ट्रस्ट जस्तो।
कोलाबोरेसन।
हो, ती दुईवटा मुख्य कार्यक्रमका सिर्जनाकर्ता भयो भने र चाहिँ त्यसमा कोलाबोरेसनको रूपमा थियो।
त्यो चाहिँ इन्डियामा चाहिँ फेब्रुअरी 2 सम्म बसेर आउनुभयो।
हजुर,
अबको कतिको व्यस्तता छ नि त अब यो रसँगै अथवा अरूको अबको दिनहरू चाहिँ कतिको व्यस्तता छ होइन? सङ्घर्षपूर्ण चुनौतीपूर्ण छ अबको समय चाहिँ।
अबको समय अब पक्कै पनि यो उमेरै पनि व्यस्तताको उमेर हो, किनकि यो उमेरमा केही गरिएन भने पछि दुःख पाइन्छ।
हो, पछि दुःख पाइन्छ।
अहिले नै हामीले बिउ रोप्ने उमेरै यही हो होइन, किनकि अब हामी 26-27 वर्षको उमेरको जेनजी वर्ग हुँदाखेरि नै होइन, यो
यही हो जेनजी। अहिलेको त भाइरल टर्म हो नि त जेनजी।
जेनजी भाइरल टर्म भन्दा नि किनकि अब देशमा परिवर्तन ल्याउन नै जेनजी नै तात्तिन पर्छ जस्तो लाग्छ होइन।
जेनजी तातिनुपर्छ।
जसरी जेनजीले चाहिँ राष्ट्रमा परिवर्तन ल्याए, अब कृषि क्षेत्रमा पनि हामी जस्ता जेनजीले नै परिवर्तन ल्याउनुपर्छ भन्ने सोचाइ पनि छ र पक्कै पनि अबका दिनहरूमा हामीले पक्कै पनि केही रूपान्तरण ल्याउन सकिन्छ होला कृषिमा।
कृषि क्षेत्रमा नि जेनजीले चाहिँ ल्याउनु हो नि। जाँदा जाँदै अब ल हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब पक्कै पनि सर्वप्रथम त दर्शकहरूले यो च्यानललाई पनि प्रमोट गरिदिनु होला, एएफयू स्टुडियोलाई पनि प्रमोट गरिदिनु होला, किनकि एएफयू स्टुडियोबाट हामी जस्तै युथहरूलाई अब साथसाथै रूपान्तरणको कार्यक्रम पनि चलिरहेको छ होइन, जुनमा चाहिँ विभिन्न कृषिकै विज्ञहरू, विभिन्न कृषि मन्त्रालयमा काम गरेका व्यक्तिहरू, कृषि ज्ञान केन्द्रमा काम गरेका अथवा कोही अलि नाम चलेका एकदम राम्रो कन्ट्रिब्युसन गरेका प्रोफेसरहरू आइराख्नु भएको छ रूपान्तरणमा भने ग्रिन माइन्ड्समा चाहिँ हामी जस्ता युथहरू जसले चाहिँ देशमा केही गर्दै हुनुहुन्छ र केही गर्नको लागि एकदम उत्साहित हुनुहुन्छ र देशमै केही गर्नुपर्छ भनेर बसिराख्नु भएको छ, हो तीलाई प्रोत्साहनको लागि, एएफयूको लागि प्रोत्साहनको लागि पनि यो चाहिँ दर्शकहरूले प्रमोट गरिदिनु होला भन्छु।
एएफई स्टुडियो।
र दोस्रो मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि, किनकि म अहिले फिनाली चरणमा पनि छु, हाम्रो अहिले चाहिँ सोसियल मिडियामा चाहिँ भोटिङ चलिरहेको छ। भोटिङ भन्नाले यस अर्थमा नै कि पैसा हालेरै भोट गर्नुपर्ने चाहिँ होइन, हाम्रो चाहिँ हजुरहरूको, मैले अघि भर्खरै लाइभको कुरा पनि जोडेँ, हो त्यो लाइभमा गएर चाहिँ हजुरहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला, किनकि यो अब एकदम सीमित समयको लागि मात्र छ। फागुन 13 गएर यो क्लोज हुनेवाला छ। त्यही भएर चाहिँ सकेसम्म धेरैले चाहिँ मेरो रिभोल्युसनरी एग्रिकल्चर वार रको पेजमा गएर मेरा लाइभहरूलाई चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्छु। त्यो दोस्रो। तेस्रो चाहिँ अब हामी जस्तो युथहरूलाई पनि राज्यले चाहिँ केही अपर्च्युनिटिजहरू सिर्जना चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ। किनकि यो हामीसित इनर्जी छ तर इकोनोमी त हामीसित छैन नि त।
छैन।
हामीसित इनर्जी छ, इकोनोमी कम छ। त्यही भएर राज्यले चाहिँ यदि आर्थिक तरिकाबाट पनि सहयोग गरिदियो, एएफईले पनि आर्थिक तहले चाहिँ विद्यार्थीहरूलाई सहयोग गरिदियो भने पनि पक्कै पनि त्यो कम्बो चाहिँ बेस्ट हुनेछ क्या। जेनजीको इनर्जी र राज्यको इकोनोमीलाई मिसाएर अगाडि गयो भने पक्कै पनि यो बिजनेस मोडलमै पनि लान सकियो नि। त्यो तरिकाले राज्यलाई पनि फाइदा होस्, विद्यार्थीको पनि हौसला मिलोस्, साथसाथै आर्थिक वृद्धि होस् भन्न चाहन्छु।
अहिले चुनावको माहौल पनि छ होइन, फागुन 21 गते चुनाव छ होइन, र विभिन्न पार्टीका दलगत नेताहरूका चाहिँ घोषणापत्र आइरहन्, त्यहाँमा चाहिँ कस्तो पाउनु भएको छ यो कृषि क्षेत्रलाई चाहिँ कतिकाले प्राथमिकता दिए जस्तो लाग्छ त यो के?
अब रियालिटीको कुरा गर्दाखेरि मैले घोषणापत्र चाहिँ सबैको त पढिसकेको पनि छैन होइन, यो अनेस्टली स्पिकिङ, तर समग्रमा सुन्दाखेरि सोसियल मिडियामा यसो सुन्दाखेरि चाहिँ धेरैले कृषिलाई चाहिँ नेग्लेक्टै गरिराख्नु भएको छ। त्यो अहिलेको परिप्रेक्ष्यमा पनि अझै पनि नेतावर्गहरूमा चाहिँ कृषिको बारेमा चेतना कमै छ जस्तो लाग्यो। किनकि हामीले त्यही रकै अभियानको दौरान पनि विभिन्न हाम्रो त्यहाँ एउटा टास्ककै रूपमा पनि थियो, विभिन्न राजनीतिक वर्गहरूसित गएर चाहिँ आफ्नो हामीले एउटा किताब लेखेका थियौँ, समृद्धिका लागि नयाँ दृष्टि भन्ने पुस्तिका पनि हो। त्यो चाहिँ उहाँहरूलाई वितरण गर्दाखेरि उहाँहरूलाई सचेत त कोही सचेत हुनुहुन्छ, गर्छु भनेर मुखले चाहिँ भन्नुहुन्छ, तर जब उहाँहरू पोस्टमा पुग्नुहुन्छ अथवा जब कार्यान्वयनतिर पोलिसी मेकिङमा पुग्नुहुन्छ त्यति बेला चाहिँ उहाँहरूले खै के हो बिर्सिनुहुन्छ अथवा कृषिलाई कम महत्त्व दिएर पनि उहाँहरूले बिर्सेको हुनसक्छ होइन। त्यो तरिकाले चाहिँ कृषिको बारेमा जनचेतनै नभएको होइन, उहाँहरूलाई कृषिको बारेमा जनचेतना छ। कृषि नेपाल कृषि प्रधान देश हो, कृषिलाई अगाडि लानुपर्छ भन्ने हुटहुटी त नेता वर्गहरूमा धेरै नै छ, चुनाव आउने बेलामा छ। तर जब उहाँहरू आफ्नो पोस्टमा गएर कार्यान्वयन गर्ने बेलामा चाहिँ उहाँहरू चुक्नु भएको छ। तर अबको समयमा चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ कृषिलाई पनि, किनकि नेपालको सम्भावना हेर्ने हो भने दुई तिनवटा वर्गमा मात्रै छ कि, एउटा कृषि छ, एउटा पर्यटन छ, एउटा जलवायु, एउटा हाम्रो त्यो हाइड्रो पावरतिर सेक्टर होला होइन। यो तिन चारवटामा मात्र सीमित सम्भावना भएको देशमा अझै कृषि त प्रमुख पिलरकै रूपमा छ हाम्रो देशको लागि। त्यही भएर चाहिँ अब चाहिँ अबका दिनहरूमा नीति नियम बनाउँदा चाहिँ कृषिलाई फर्स्ट प्रायोरिटी दिएर किसानलाई कसरी अपग्रेड गर्ने, कृषिलाई कसरी परम्परागत तरिकाबाट चाहिँ अब व्यवसायीकरण अनि औद्योगिकरणको यो जसरी नै अहिले मेकानाइजेसनतिर कसरी प्रविधि मैत्री कसरी बनाउनेतिर चाहिँ अबका प्रविधिहरू कसरी चाहिँ किसानको हात हातमा पुर्याउने भन्नेतिर चाहिँ अब चाहिँ सरकार निकायबाट नि कार्यान्वयन गर्नुपर्छ, सोच्नु पनि पर्छ र कार्यान्वयन पनि गर्नुपर्छ।
त्यही त, आज समय दिनुभयो होइन, तपाईँसँग बस्ने चाहना त अगाडिबाट नै थियो होइन। हाम्रो पनि अब प्राविधिक समस्या के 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 क्लासहरूदेखि लिएर अब समय होइन, तपाईँ पनि व्यस्त, हाम्रो पनि अब यो क्लासहरूदेखि लिएर यताउति सबै व्यस्तका कारण आज समय दिनुभयो धेरै पछि होइन, यसको लागि धन्यवाद छ। आगामी दिनमा पनि हामी यसरी नै जोडिनेछौँ होइन।
हस्, हजुरले पनि यो प्लेटफर्म दिनुभयो, मैले पनि यहाँ आएर हजुरहरू साथसाथै एएफईबाट विभिन्न कुराहरू सिक्ने अवसर पाएको छु र अबका दिनमा यो पोडकास्ट पनि, यो एएफई स्टुडियो पनि अझै ठुलो हुँदै भव्य हुँदै जाओस् भन्ने हजुरहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
अन्तिममा चाहिँ अब हाम्रो यस Green Mind Aspiring Youth in एग्रिकल्चरलाई अन्त्यसम्म हेर्दै हेर्दै साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद छ। आगामी अङ्कसम्म प्रतीक्षा गरेर बस्नुहोला। छिटै नै अर्को अङ्कमा भेट हुनेछ। धन्यवाद, नमस्कार।